जहाँसम्म लाग्छ पारस सरकारसँग नाम जोडिरहेको अवस्थामा चाहिँ अब जोडिन्छ दुर्गेश थापासँग।
That will be great के, thank you so much, त्यो होस् हैन।
होइन?
10 वर्ष जेठो हुनुहुन्छ है फेरि होस् गर्नु।
उसलाई यस्तै जेठो जेठो त मनपर्छ नि।
यो गीतको गायिका चलाउने, के के चलाउने, के के चलाउने। फेरि उसको बानी के रहेछ भने कोही केटादेखि फोन लिइहाल्ने रहेछ। अब यिनीहरू जस्तो तरुनी बरुनी भन्ने अङ्कललाई चाहिँ ONL CALL call uncle भन्छ। यो मान्छे त औतारी नै लाग्यो मलाई त।
अब दाइ त मेरो गडफादर नै हो। दाइले बेला बेलामा पनि भन्नुहुन्छ मेरो नाक राखेको छस् भन्नुहुन्छ होइन।
मैले यो गीत किन रोजेँ भन्दाखेरि अब कतिलाई चाहिँ लागेको छ कि ममा चेन्ज आएको छैन। त्यो मलाई धेरै प्रोजेक्टहरू आएको थियो, बट the point त्यो चाहिँ अलिक ग्ल्यामर्सहरू आएको थियो। अनिताजीले चाहिँ यो कल्चरल छ, पञ्चेबाजा। I want present Nepali things, I want change myself, that's it.
okay, भनेपछि
So यो
हाम्रो मौलिक पञ्चेबाजालाई अलिकति अन्तर्राष्ट्रसम्म पनि हाम्रो बिटिङहरू जाओस् होइन, हाम्रो कल्चरलाई अन्तर्राष्ट्रले पनि वा भनेर हेर्न सकोस्। जिन्दगीको एउटा यात्रामा एउटा मिठा पलहरूको एउटा चाहिँ जमघट भएको छ।
कहाँको पिआर कहाँको भिआर,
भिआर भन्नाले के मामा?
भिखारी रोमियो।
मामाले खोजेको केटो म भन्दा 10 वर्ष जेठो, छन त विदेशको पिआर छ, पिआरले सबको मन बिगार्छ।
चाहिएन। Yes,
छन त विदेशको पिआर छ, पिआरले सबको मन बिगार्छ। गण्डकी कहाँ हुन्छ भने झैँ जिन्दगी सलल।
आर्टिस्ट खबर अनि के छ नेपाल हेर्दै हुनुहुन्छ। म गोपी कृष्ण। यतिखेर म नक्साल स्थित बाल मन्दिरमा छु। रातको धेरै रात भइसकेको छ, मध्यरात भइसकेको छ। यतिखेर थुप्रै कलाकार मसँग हुनुहुन्छ, केही फुटेज देखाइसकेका छौँ। यति राति छमछम नाच्दै हुनुहुन्छ मुख्य नायक नायिका आज दुर्गेश थापा र सोनीका रोकाया। निकै दमदार हुँदैछ अहिले भिडियो, जहाँसम्म लाग्छ यो अन्तर्वार्ता हेर्दै गरुन्जेलसम्म कतिले भिडियो हेरि पनि सकेका हुनसक्छ र कतिले आउने क्रम छ। चाँडै आउँदैछ यो भिडियोमा बोल्दाखेरि। अहिले फ्रेममा चाहिँ धेरै कलाकार हुनुहुन्छ, गायक गायिका मोडल सँगै आज त राजाराम दाई पनि मोडल हुनुहुन्छ। राजाराम पौडेल अनिता चलाउने र बसन्त थापाको स्वरमा र नायक नायिका मैले भनिहालेँ दुर्गेश थापा अनि सोनिकाजी। सबैलाई एकमुष्ट स्वागत गरेँ।
धन्यवाद।
अहिले बिचमै रोकिरहेका छौँ हामी, किनकि सुटिङ सकिया छैन। जहाँसम्म लाग्छ बिहानै पनि हुनसक्छ। दुर्गेश थापा जोडिसके पछाडि आजभोलि त पक्कै पनि राम्रो गीत छ भन्न थालेका छन् र सोनिकाले लेखिसके पछाडि पक्कै पनि नराम्रो छैन। अर्को कुरा बसन्त थापाले गाएको बनाएको भन्ने बित्तिकै आँखा चिम्लेर राम्रो भन्नुहुन्छ दर्शकहरूले, यो थाहा छ। राजाराम दाई पक्कै पनि मिसिएपछि कमेडी छ त्यहाँ थाहा छ। अनिताजीको स्वर त झन् राम्रो छँदैछ। राजाराम दाईलाई सोध्छु म पहिला, राजाराम दाई मिसिनु भनेपछि कता कता फिल्मका डायलग जस्ता राखिएका छन् कि यो फिल्म यो गीतमा के छ दाई यसमा?
मैले भर्खर थाहा पाएँ, मलाई यो फिल्ममा मेरो म्युजिकमा चाहिँ छैन, अफ the music डायलगमा छ अरे। डायलग चाहिँ मलाई यहाँ दिनुभएको छ, खल्तीमा छ होइन। त्यो पढ्दैछु म, अझ पनि ट्राई गर्दैछु त्यसलाई कतै म्युजिकमा ढाल्न मिल्छ कि, त्यो म अलिकति ट्राई गर्दैछु। सबभन्दा पहिले म यो गीतमा मलाई चुज गर्ने हाम्रो यो गीतको गायिका चलाउने, के के चलाउने, के के चलाउने, टिभीमा प्रोग्राम चलाउने, सबै चलाउने चलाउने।
भिडियो चलाउने, यो गीत चलाउने होइन?
भगवान्ले कस्तो थरमा जन्म दियो यो केटीलाई, चलाउने भनेर चला चलाइ छ। उसले चाहिँ
nice, that's a good thing.
उसँग मेरो केही वर्ष 2-3 वर्ष अगाडि एउटा पार्टीमा भेट भएको, त्यो बेला हामीले फोन आदान प्रदान गरेका थियौँ। फेरि उसको बानी के रहेछ भने कोही केटादेखि फोन लिइहाल्ने रहेछ। अनि मागी, म त सफा दिलको मान्छे, राम्री केटीले माग्यो, नम्बर दिएँ। अनि 3 वर्षपछि फोन गरेर ल्यायो।
3 वर्षपछि
3 वर्षपछि फोन गरेर ल्यायो।
मैले चाहिँ कति राम्रो सोचेँ होला।
बिचमा यति धेरैले फोन गर्नुभयो, तपाईँलाई बिर्सिनु भएछ क्या?
अनि उसले मनमा राखेर चाहिँ एक्सपोज नगरेर रहेछ। अनि 3 वर्षपछि फोन गर्दाखेरि त्यो बेला म स्कुटर चढेर रणमुक्तेश्वरमा स्कुटी चाहिँ घन्टी बज्यो, अनि साइड लगाएर रोकेर आएको, यसो हेरेँ अनिता चलाउने भने, ओहो आफूले त पहिलेदेखि मन पराएको, यसले नि अब मन पराएछ भन्ठानेर साइड लगाएर अनि कुरा गरेँ। कुरा गरेर त दाइ तपाईँ एउटा मेरो म्युजिक भिडियो छ मैले गाएको, त्यसमा एउटा अङ्कलको रोल छ, त्यसमा गर्नु पर्यो भने। अब यति राम्री केटीले अङ्कल भनेको है, त्यो फेरि मलाई यो तरुनी बरुनीले अङ्कल भने असाध्यै मनपर्ने, किनभने त्यो केटाकेटी भाँडाबुढीले बुढाबुढीले अङ्कल भने अलिक मन पर्दैन कि, किनभने हाम्रो अङ्कल भन्ने दुई प्रकारको हुन्छ कि, एउटा केटाकेटी भाँडाबुढीहरूले भन्ने अङ्कल, एउटा यस्ता तरुनी बरुनीले भन्ने अङ्कल होइन।
मनपर्ने। ओके,
त्यसमा के छ नि इङ्ग्लिसमा स्पेलिङ फरक छ कि, त्यो केटाकेटी भाँडाबुढीहरूले भन्ने अङ्कललाई UNCLE uncle भन्छन्। अब यिनीहरू जस्तो तरुनी बरुनी भन्ने अङ्कललाई चाहिँ ONL CALL call uncle भन्छन्।
एकदम बाबा राजाराम पौडेल जहाँ हुनुहुन्छ उहाँलाई हेर्दै हाँसो लाग्छ भनेको यत्तिकै भने होइन।
अनि म नि ठुलो आशावादी भएर ओहो अङ्कल भनी ल भनेर अङ्कलको रोल भने भएर म के न गीत सुनेको छु न केही हेरेको छु, उसले अङ्कल भने भएर म त्यति दौडेर आएर गरेको।
ओके, भनेपछि अङ्कललाई अङ्कलको रोल राम्रै छ।
एकदमै राम्रो छ यो। यति बिहान हामी 7-8 बजेबाट सुरु भएको होइन यो सुटिङ अहिले 11 बजिसकेको छ, अझै पनि 2-3 घन्टा टाइम लाग्छ। एकदमै मेहनत गरेका छौँ। अब अङ्कल भनिसकेपछि एकदमै उहाँको पनि क्यारेक्टर एकदमै राम्रो छ। मैले र बसन्त दाईले यो गीत गाएका छौँ होइन। अनि यहाँको सङ्गीत, त्यसै गरी गीतकार दाई प्रहलाद सुवेदी दाईले एकदमै राम्रो शब्द कोरिदिनु भएको छ। त्यसै गरी अहिलेका एकदमै हट, एकदमै चर्चित नायक नायिकाहरू हुनुहुन्छ दुर्गेश थापा, सोनीका रुकैया, हामीले उहाँलाई प्रेजेन्ट गराउन खोजेका छौँ होइन। समग्र यो भिडियो केही दिनमै आउनेछ, आशा एकदमै छ यो गीतप्रति चाहिँ। जे होस् समग्रमा गीत हामीले उत्कृष्ट बनाउने कोसिस गरेका छौँ।
ओके,
अब यही विषयमा एउटा म भनिहाल्छु, मैले जिन्दगीमा सुनेको चाहिँ नि बुद्धिस्ट तामाङ लामाहरू स्पेसल्ली अवतारी हुन्छ भन्ने सुने होइन, उहाँहरू यसमा विश्वास गर्नुहुन्छ। तर मैले जिन्दगीमा पहिलोचोटि थापा अवतारी देखेँ। कस्तो ट्यालेन्ट यो मान्छे, गीत त्यस्तै गाउने, डान्स फेरि उहाँको हेऱ्यो भने म त तिन छक्क परेँ, कस्तो एनर्जेटिक डान्स कि। अनि अघि मैले हेरेँ 60 बिटको टेक लिएको, कोरियोग्राफरले एकचोटि सिकाउनु भयो, एकचोटिमा पर्फेक्ट। यो मान्छे त अवतारी नै लाग्यो मलाई त।
Thank you.
पहिलोपल्ट भेट्नुभयो होइन प्रत्यक्ष चाहिँ?
आज पहिलोचोटि यो सेटमा भेटेँ मैले, गीत सुनेको थिएँ, यो मान्छेलाई कहिले भेटौँ भइरहेको थियो, अब सँगै डान्सै गरियो।
म चाहिँ thank you.
Okay, दुर्गेशजी कस्तो लाग्दो रहेछ? अप्रत्यक्ष रूपमा धेरैले तारिफ गर्नुहुन्छ, प्रत्यक्ष त्यही पनि यति यस्तो खालको कलाकारले तपाईँलाई तारिफ गरिरहँदा।
हामी बच्चामै हुँदाखेरि दाइको मुभीहरू हेरिन्थ्यो। आज दाइसँग आज प्रत्यक्ष आएर नाच्नु पाउँदाखेरि म पनि पर्दामै नाचे जस्तो लागिरहेछ। र स्पेसली thank you भन्न चाहन्छु आदरणीय दाइ बसन्त थापा र अनिताजीलाई। अब दाइ त मेरो गडफादर नै हो। आज यो स्थानमा यहाँ म चाहिँ अब इन्डिया आर्मीमा गएको मान्छेलाई दाइले डुराएर यहाँ ल्याएर आज जस्तो दाइले भन्नुभएको थियो मैले त्यस्तै काम गरेँ जस्तो लागिरहेछ। दाइले बेला बेलामा पनि भन्नुहुन्छ मेरो नाक राखेको छस् भन्नुहुन्छ होइन। त्यही हो, आफूले ल्याएको गार्जेनको कहिले पनि मन दुखाउनु हुन्न, त्यो मेरो सिद्धान्त हो। र दाइले भने बमोजिम आज यो स्थानमा पुगेको छु। दाइको ठुलो हात छ मलाई यो फिल्डमा ल्याउनको लागि, म हरेक मिडियामा पनि भन्छु। र सोनिकाजी र हामी फर्स्ट टाइम योभन्दा अगाडि हामीले मेरो गीत गरेका छौँ तर रिलिज भएको छैन र हामी सेकेन्ड टाइम हो यो। लगभग हामी मेरो गीतभन्दा यो गीत फर्स्ट जान्छ होला, रिलिज हुन्छ होला।
ए, सोनिकाजीसँग सुटिङ चाहिँ तपाईँले गरिसक्नु भएको छ?
एउटा गीत चाहिँ मेरो आफ्नै गीत एउटा गीत आउँदैछ र अनिताजीसँग नि हामी धेरै स्टेज पर्फर्मेन्सहरूमा चाहिँ भेट भइरहेको हो र आज उहाँको गीतमा काम गर्नु पाउँदा I'm so happy. Thank you.
Okay, सोनिकाजी पछिल्लो समय त म्युजिक भिडियोमा अलिक बढी देखिन थाल्यो हो कि जस्तो पनि लाग्छ है।
देखिन थालेको छैन अहिले चाहिँ अलिकति ग्यापमा छु होइन।
अहिले चाहिँ कम गरे हो।
बट the point मैले यो गीत किन रोजेँ भन्दाखेरि अब कतिलाई चाहिँ लागेको छ कि ममा चेन्ज आएको छैन। सो पोइन्ट के हो, मलाई धेरै प्रोजेक्टहरू आएको थियो, बट the point त्यो चाहिँ अलिक ग्ल्यामर्सहरू आएको थियो। मैले चाहिँ यो अलिकति कल्चरल, अनिताजीले चाहिँ यो कल्चरल छ, पञ्चे बाजाहरू सबै कुराको यो हुन्छ नि अलिक आफ्नो कल्चरलाई प्रेजेन्ट गर्न पाइन्छ भनेको हुनाले सो मैले आज मनैदेखि हुन्छ नि आफ्नो पहिरनलाई पनि मैले चुज गरेको हुँ। म चाहिँ मोडर्न ड्रेस हो भने म गर्दिनँ, अनिताजीलाई सोध्न सक्नुहुन्छ। म चाहिँ कुनै ग्ल्यामरस प्रोजेक्टहरू गर्दिनँ, त्यसले वेस्टर्न कुरालाई प्रमोट गर्छ भने I don't wanna do. अहिले मैले बुझेकी छु, मार्ग के हो बुझेकी छु। तसर्थ I wanna present Nepali things. अब नेपाली कुरालाई चाहिँ मैले सक्दो, अब यो कुरा अलिकति धेरै नै अलिकति अपाच्य लाग्न सक्छ, किनभने पहिला कस्तो कुरा गर्थेँ, अहिले अर्को कुरा गर्दाखेरि। बट the point, तपाईँ जीवनमा हिँड्दै जाँदाखेरि लड्दै पनि जानुहुन्छ, तर पाठ त्यहीबाट सिक्ने हो। So just now I felt like Nepali हुनुमा हामी I mean कति धेरै मान्छे हराएको छौँ, स्पेसली यो युथहरू के युवाहरू चाहिँ हराएका रहेछौँ। आफ्नै कुरालाई प्रोटेक्ट गर्न जान्दैनौँ भने यो कुरा त भोलि हराएर जान्छ। युवाहरूमै त्यो ज्ञान छैन कि के कुरालाई प्रोटेक्ट गर्ने। जस्तै म बाटो हराएकी थिएँ, अहिले भर्खर मैले रियलाइज गर्दैछु what is correct, what is right, what is wrong, त्यो फिल गर्दैछु। मैले भनि पनि सकेको छु, like I wanna change myself, that's it.
okay,
So यो प्रोजेक्ट गर्नुको कारण चाहिँ यहाँ चाहिँ हाम्रो कल्चरलाई प्रेजेन्ट गरिएको छ, अनि स्पेसली अब ह्यान्डसम, अहिले लेटेस्ट एकदमै।
हुन त दर्शकहरूले सोच्न सक्नुहुन्छ, ओहो सोनिका रोकाए भनेपछि जस्तो हट ग्ल्यामर होइन, त्यस्तो टाइपको म्युजिक भिडियो होला, तर दर्शकहरूलाई एकदमै डिफ्रेन्स पाउनुहुन्छ, यति शालीन, यति होइन।
हजुर, definitely for the first time, किनभने यो मनदेखिको परिवर्तनमा I mean possible चाहिँ हुँदो रहेछ। I mean कुनै खालको चेन्ज तपाईँले मनबाटै गर्न चाहनुहुन्छ भने साँच्चीकै त्यो परिवर्तन आउँदो रहेछ। र मैले भन्दाखेरि उहाँलाई पनि भनेको थिएँ, like it should be like normal खालको, म न त भने गर्दिनँ। अरू प्रोजेक्टहरू मैले कति धेरै रिजेक्ट गरेँ, because सबैजनाले चाहिँ अब यति धेरै पपुलारिटी गेन गरेको बेलामा चाहिँ अफर गर्नुभयो, but the point I don't wanna use it in negative form के नेगेटिभ तरिकाले म युज गर्न चाहन्न। यसलाई मैले मार्ग देखिसकेँ भनेपछि म त्यसलाई पोजिटिभली नै युज गर्छु भनेर अहिले म त्यसरी नै हिँडिरहेको छु।
भनेपछि यदि कसैले म्युजिक भिडियो बनाएर यो कसलाई सुट हुन्छ होला भनिन्छ नि हाम्रो नेपाली म्युजिक फिल्डमा, सो गीत हेरेर यो चाहिँ सोनिकालाई होइन, यो चाहिँ अञ्जनी निरौलालाई, एउटा त्यो टाइपको छ नि।
हजुर,
यदि त्यसरी चुज गरेर कोही आयो भने, ग्ल्यामर देखाउन चाह्यो भने सोनिका रोकायाबाट रिजल्ट हुन्छ त्यो टिम।
यस्तो हो, लाइक त्यसमा स्टोरी कुनै कुरा अब पाठ सिकाइरहेछ भने of course I will do, तर ड्याङडुङ शरीर देखाउने अब पहिला हुन्छ नि जस्तो फर्ममा देख्नु भएको थियो, I think you will not be able to see that Sonika anymore, cause मैले आफूले आफूलाई पूजा भनेर प्रेजेन्ट गरिसकेँ भनेपछि there is some sort of story, र यो स्टोरीलाई कतिले फेक सोचेका छन्, त्यो परिवर्तन चाहिँ एकचोटि पोजिटिभली हेर्न जानुहोस्, पक्कै पनि ममा त्यो परिवर्तन फिल गर्नुहुनेछ।
ओके, पक्कै पनि यो भिडियो आइसकेपछि पनि थाहा हुन्छ दर्शकलाई, वा भन्ने हुन्छ।
सोनिकालाई चाहिँ नि म तिम्रो चाहिँ अलिकति प्रोटेक्ट गर्छु। यदि कसैले तिमीलाई त्यस्तो ग्ल्यामरस सिनको लागि अफर गर्यो भनेदेखि ब्याक पर्सनबाट हो भने म रेडी छु भन्ने भन्दै।
बिच बिचमा चाहिँ तपाईँ यसै गरी आउनु होला है, बिच बिचमा यहाँ सिरियस कुरा आयो भने झ्याप्पै एउटा पोइन्ट ल्याउनु होला। अब बसन्तजीसँग
अनि यसलाई सजिलो पार्छु कि यो मेरो, यसले मलाई बाबा भन्छ, बाबु बाबु जस्तै भन्छ, त्यसले गर्दा
तर बाउ जस्तो कुरालाई कसरी प्रेजेन्ट गरिरहेको छ होइन, त्यो त अब अहिले बाबा I mean it's I don't wanna talk होइन, म एकदमै फ्रस्ट्रेसन आज निकालिदिनु भएको छ। I mean एक खालको पोजिटिभ भाइब एनर्जी दिनुभएको छ, कति पछि भेटेका छौँ होइन, एउटा जुन तरिकाले ट्रोल गरिरहेको छ हाम्रो पिक्चरलाई त्यो तपाईँहरूलाई थाहा नै छ होला। But the point it's okay. उहाँ मलाई नराम्रो फिल भएको थियो, उहाँले के भन्नुभयो, come on, I mean negative कुरा भनेको पनि एउटा I mean त्यति बेला चाहिँ म लिन्थेँ, तर जब म एउटा यो मार्गमा हिँडेर I was not able to take के, अनि मैले उहाँलाई सेयर गर्दाखेरि don't worry, it's a part of life.
त्यो नेगेटिभ जसले लेख्छ त्यो तिम्रो पोजिटिभ, तिम्रो भलो चाहने मान्छे हो।
Okay, that's thank you so much, thank you
Take it easily.
बाबाले भन्नुभएको छ।
बाबाले, thank you so much Baba.
म बसन्तजीलाई अब कुराकानी गरौँ, फेरि गीतमै आउँ एकछिनमा होइन।
Okay,
बिच बिचमा मैले भनिहालेँ रमाइलो मान्छे यहाँ भएपछि बिच बिचमा रमाइलो हुन्छ। बसन्तजी, यो गीत अब मैले अघि पनि भने तपाईँले छोइसके पछाडि कुनै पनि गीत एकदम राम्रो बनाउनुहुन्छ, मेहनत गर्नुहुन्छ कि होइन? सल्कपातमा नाचेदेखि अब नाच पनि राम्रो गर्नुहुन्छ तपाईँले आजभोलि। यो गीत चाहिँ कस्तो हो अब तपाईँलाई थाहा हुन्छ होला होइन, पपुलर यो गीत बनाउँछु अथवा हुन्छ भन्ने पहिले?
त्यस्तो त हुँदैन, जे होस् राम्रो गर्ने प्रयास चाहिँ हुन्छ होइन। हरेक कामको लागि हामीले साना साना कुराहरू केलाएर गर्न सक्यौँ भने राम्रो बन्छ भन्ने चाहिँ लाग्छ मलाई, किनभने त्यस्तो प्रशस्तै उदाहरणहरू छन्। त्यो भएर नि म आफूलाई चाहिँ के भने एउटा आफूलाई पहिल्यैदेखि नै वर्कआउट गरेर हरेक कामहरू गर्ने गरेको छु। यसमा पनि मेरो अलिकति हाम्रो मौलिक पञ्चेबाजालाई अलिकति अन्तर्राष्ट्रसम्म पनि हाम्रो बिटिङहरू जाओस् होइन, हाम्रो कल्चरलाई अन्तर्राष्ट्रले पनि वा भनेर हेर्न सकोस् भनेर अलिकति यसलाई चाहिँ अलिकति थोरै फ्युजन गरेको छ। किनभने उनीहरूले एक्सेप्ट गर्ने चिजहरू पनि हामीले केही खुराकहरू पनि राखिदियो भने त्यो चाहिँ एक्सेप्ट हुन्छ भन्ने लाग्छ। र आज जुन हाम्रो सहकार्य भएको छ एकदमै अब स्टारडम भएको आर्टिस्टहरूसँग सहकार्य भएको छ र हाम्रो अनिता बहिनीको पनि अब भोइसको नेचर अनुसार मैले कम्पोज गरेको छु भन्ने लागिरहेछ आफूलाई। र आज फेरि राजाराम दाजु जो हामीले सानैदेखि नै हामीले एउटा नेपाली रजतपटमा हेर्दै आइरहेको एउटा चाहिँ नि अभिभावक भेटेर अनि उहाँसँग फेरि यति चाहिँ नि रमाइलो भयो कि आज दिन बितेको, यो रात बितेको नि पत्तो हुन्न जस्तो लागिरहेछ मलाई होइन, एकदम रमाइलो भइरहेछ। अनि फेरि अब सोनिकाजीसँग, दुर्गेश भाइसँग फेरि रिपिट हुन पाउँदा, उहाँसँग फेरि जोडिन पाउँदा होइन, यो सहकार्य गर्न पाउँदा एकदमै खुसी लागेको छ। किनभने जिन्दगीको एउटा यात्रामा एउटा मिठा पलहरूको एउटा चाहिँ जमघट भएको छ। कतिपय क्यामेराले खिचे होला, क्यामेराले नखिचेका परिदृश्यहरू हाम्रो दिमागले खिचेको छ होइन। एकदम रमाइलो भइरहेछ, एकदम एक्साइटेड पनि छौँ हामी।
ओके, अहिले एकैछिनपछि चाहिँ एक एक टुक्का पनि गीत सुनौला मिलेसम्म होइन। अब राजाराम दाईले सबैले सानैबाट फिल्म हेरेको भनिरहँदा कता कता जवानै छु कति बुढो बनाएको भन्ने त भएको छैन दाई।
मैले होइन बुढो भन्ने मान्छे कहाँ हुँदो रहेछ भने जब आफूले आफूलाई बुढो ठाने त्यहाँ बुढो हुँदो रहेछ। म त अहिले पनि हुन त जन्मिएको साल र अहिलेको साल गर्दाखेरि र तपाईँसँग कुरा गर्दाखेरि म 63 पुगेर अब 64 लाग्ने लाग्ने बेला भएको छ।
ए
मेरो डेट अफ बर्थ हो डिसेम्बर 30, 1956।
हरिवंश दाई वरिपरि
हरिवंश र किरण केसी मभन्दा एक वर्ष कान्छो
कान्छो
होइन। अब 64 लाग्छु, तर मैले कहिले पनि 64, म I'm always 16, किनभने त्यो आफूले आफूलाई यङ बनाउने हो कि। र म जहाँ पनि जान्छु धेरै कतिपय मिडियाले सोध्छन्, ए दाइ तपाईँ के खानुहुन्छ, हामीले तपाईँलाई बच्चादेखि देखेको, तपाईँ जस्ता तस्तै हुनुहुन्छ, हामी बुढो भइसक्यौँ भन्छ। हुन नि हो, मभन्दा कति कान्छो चाउरी परेर सेतामे भएर, सेतो त मनी भएको छु, त्यसलाई त भन्न नभन्नु के लगाउँछु भनेर होइन। त्यो आफूले आफूलाई मेन्टेन गर्ने कुरो बेग्लै भयो। सबभन्दा ठुलो कुरो आफूले आफूलाई एनर्जेटिक हेल्दी राख्ने भनेको चाहिँ आफ्नै मन हो। सधैँ प्रफुल्ल हुनुपर्छ। रिस राग कपट, त्यसले त्यो मैले कसरी कमाउने होला, अरे त्यो हेत्तेरी त्यो गर्न त्यो त्यसै निधार खुम्चिन्छ कि त्यो यसो गर्दा गर्दा त्यसै त्यो अर्का हेरेर त्यो रिस गरेर यो त्यो निधारको त्यो त्यसै चाउरी पर्छ। आहा त्यसले कस्तो राम्रो घर बनायो यार, तनक्क तन्का त्यो आफै तन्केरै जान्छ है।
यसरी लिनु पऱ्यो होइन सबै कुरा।
हो नि होइन। जति कमाउँ न, जतिसुकै कमाउँ, करोडौँ कमाउँ, अरबौँ कमाउँ, तर मान्छेको सबभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य। स्वास्थ्य। म त दसैँमा म कहाँ जो टिका लाउन आउँछन् सबैलाई, बाबु तिम्रो अरू धन सम्पत्तिको आशीर्वाद दिन्न, सबभन्दा ठुलो कुरो तिमी निरोगी हौ, त्योभन्दा ठुलो धन के पनि छैन। किनभने हामीले दुःख गऱ्यौँ कष्ट गऱ्यौँ, अहिले तपाईँ हामी हेरौँ न, यो जर्नलिस्टको फिल्डमा हेरौँ, हाम्रो फिल्म लाइनको फिल्डमा हेरौँ, जो मान्छे ग्यास्ट्रिक नभएको मान्छे छैन, मान्छे एकजना पनि भेट्दिनँ, मलाई छैन। किनभने मलाई कसैले बिहान सुटिङ राख्यो भने म 10 बजीभन्दा अगाडि जान्ने, किनभने म टाइममा खाएर जान्छु। दुःख गर्ने केलाई, खाना होइन। अनि कामै सबै छोडेर बिहान भए 4 बजे खाएर अनि रोगी भइन्छ, निरोगी भइन्छ त। म प्राण पहिला म बाँचे पो काम गर्ने, मेरो फिलोसफी त्यो। पहिला म बाँच्नु पऱ्यो अनि काम गर्ने। टाइममा खानुपर्छ, टाइममा सुत्नुपर्छ, निन्द्रा मस्त लाग्नुपर्छ। त्यो करोडको बेड चाहिँदैन, सुकुना सुत्ने निन्द्रा लाग्छ। त्यति भएपछि मान्छे निरोगी। म 30 अब 64 लाग्छु।
यो टिप्स पक्कै पनि दर्शकको लागि गयो, बिचबिचमा टिप्स दिइरहनु भएको छ। अनिताजी, अब अन्त चलाउनेको प्रस्तुतिमा भनेर आउँछ होला यो गीत, जहाँसम्म लाग्छ। मुख्य मान्छे तपाईँ नै हो, निर्माता लगायत अरू कुरामा गायिका त हुनु नै भयो।
निर्माताको हिसाबमा त म हो होइन, तर निर्माता अब फिल्म निर्माता निर्माण गर्न त सकिएन होइन,
ए निर्मातै हो, मैले पैसा कोसँग लिनु त अहिले?
मैसँग लिने।
ए हो र, मलाई त्यो पनि थाहा छैन। हेर्नु त, अङ्कल भन्यो त्यत्तिकै आएँ।
अब अङ्कल भनेको छु नि त, अब यहाँ अब पैसाको कुरा नहुन पनि सक्छ होइन, पर्दैन छोरी पनि भन्न सक्नुहुन्छ होइन, अङ्कलले।
हामी त्यो त कहिले पनि भनेको छैन मैले। अनि मैले भात केले खाने हुन्थ्यो?
भयो नि भने होइन,
छोरी नै भएर यो खाना मैले पनि खुवाएर पठाउनु पऱ्यो नि।
पऱ्यो नि।
त्यही भएर अब मलाई पनि जस्तो म जापानमा गएँ होइन, तिजको प्रोग्राममा, त्यहाँ चाहिँ धेरै पञ्चेबाजा गीतहरू होइन त्यहाँको दर्शकहरूले एकदमै रुचाउनु भएको देखेँ। मैले पञ्चेबाजा गीत गरेको पनि थिएन। अनि बसन्त थापा दाईसँग काठमाडौँ आएर नेपाल आएर भेटेर दाई मलाई पञ्चेबाजा गीत गर्नु पर्यो भनेर हाम्रो यसरी चाहिँ कुराहरू निस्केर चाहिँ यो प्रोजेक्ट अलमोस्ट एक वर्ष पछिको अन्तरालमा यो प्रोजेक्ट बल्ल बनेको हो होइन। निर्माताको हिसाबमा म भए तापनि यो टिमसँग यो गीतसँग धेरैजना जोडिनु भएको छ होइन।
ए
दाइले यति राम्रो सङ्गीत गर्नुभएको छ, सङ्गीत मात्रै होइन होल गीतलाई राम्रो बनाउन एकदमै मेहनत गर्नुभएको छ। प्रहलाद सुवेदी दाइले त्यस्तै राम्रो शब्द लेख्नु भएको छ होइन। अहिलेको एकदमै लोकप्रिय स्टुडियो राग स्टुडियोमा एजिबिएन किस्मतजीले मिक्सिङ गरिदिनु भएको छ, साउन्ड इन्जिनियर होइन। एकदमै मेहनत गर्नुभएको छ हाम्रो स्वरमा भनौँ, हाम्रो मिक्सिङमा भनौँ, बाजामा भनौँ होइन। त्यसै गरी यो गीतमा यति होइन अहिलेको हट नायक अझ लाइक हामीले
मैले त माने यो मान्छेलाई।
उहाँलाई अहिलेको हट नायकलाई हामीले उतारेका छौँ। सोनिकाजी त अहिलेको चर्चित अब जहाँसम्म लाग्छ पारस सरकारसँग नाम जोडिरहेको अवस्थामा चाहिँ अब जोडिन्छ दुर्गेश थापासँग
That will be great. Thank you so much.
होइन।
त्यो होस् होइन, because
सोनिकाजी 10 वर्ष जेठो हुनुहुन्छ है फेरि, होस् गर्नु।
उसलाई यस्तै जेठो जेठो त मनपर्छ नि।
होइन, मेरो विचारमा सोनिका तिम्रो बुवा कुनै पोलिटिकल पार्टी अथवा कहीँ हुनुपर्छ र तिमीलाई केही सिकायो हुनुपर्छ कि जहिले पनि छोरी त अनुभवीलाई विशेष ग्राह्यता दे भनेर सिकायो होला। के कतै के हुनुहुन्छ तिम्रो बुवा?
नथिङ नथिङ प्लिज, के पनि हुनुहुन्न,
होइन, तिम्रो बुवै हुनुहुन्न र?
त्यस्तो होइन।
बुवा कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ भन्नु त?
धेरै दर्शकलाई थाहा होला होइन?
थाहा छैन मलाई, थाहा छैन मलाई, बा भन्छ मलाई थाहा छैन। अब
मेरो ड्याडी कलाकारितामा हुनुहुन्छ।
कलाकार त हुनुहुन्छ, कलाकार त हुनुहुन्छ अरूलाई।
मेरो ड्याडी कलाकारितामा हुनुहुन्छ।
कलाकारै हो।
हजुर।
हामी सुटिङको माहौलमा पनि छ। अहिले भनेको थिएँ म, यो शब्द थोरै भए पनि गाइदिनुहुन्छ होला भन्ने। यो माहौल चिसो पनि छ, जाडो पनि छ, फरक फरक परेन एउटा टुक्कासँगै दुर्गेशजी पनि गायक नै हो, उहाँ पनि गीत गाइहाल्नुहुन्छ।
Oh my God.
मन पर्ने केटाको लाइन छ, मलाई त ह्यान्डसम नै चाहिन्छ, मामाले खोजेको केटो म भन्दा 10 वर्ष जेठो, छ न त विदेशको पिआर छ, पिआरले सबको मन बिगार्छ, छ न त विदेशको पिआर छ, पिआरले सबको मन बिगार्छ, गन्दगी कहाँ हुन्छ भने झैँ
चाहिएन। यस।
जिन्दगी सालाला गन्दगी हुन्छ भने चाहिँ जिन्दगी सालाला।
जिन्दगी सलाला, गन्दगी कहाँ हुन्छ भने झैँ जिन्दगी सलाला।
ओके, थाहा पाइसक्नु भएको छ दर्शकले यस्तो खालको गीत रहेछ भन्ने कुरा थाहा पाउनुभयो होला। तपाईँ विदेशको पिआरवाला हुनुहुन्छ, उहाँलाई चाहिँ मामाले बिहे गराउन खोज्दै हुनुहुन्छ, यही हो स्टोरी जहाँसम्म लाग्छ।
पछिल्लो समयमा यो धेरै छ होइन, अहिलेको समय अनुसारको गीत हामीले प्रेजेन्ट गर्ने कोसिस गरेका छौँ दाइ र हामी मिलेर। पक्कै पनि यो केही दिनमै दर्शकहरू समक्ष आउनेछ बसन्त थापा युट्युब च्यानलबाट। सबै दर्शकहरूले हेरिदिनु होला। जसरी सालको पात र उहाँका हरेक सृजनाहरूलाई दर्शकहरूले रुचाइदिनु भएको थियो, त्यसरी नै यो गीतलाई पनि पक्कै पनि रुचाउनुहुनेछ भनेर हामी आशावादी पनि छौँ। महोत्सवहरू सुरु भइसकेका छन्, त्यसै गरी विवाहहरू सुरु भइसकेका छन्। पक्कै पनि यो गीतमा एकदमै इन्जोय गर्नुहुनेछ दर्शकहरूले भनेर चाहिँ मैले आशा लिएँ।
विदेशको पिआर छ, पिआरले।
केटो मभन्दा 10 वर्ष जेठो, छ न त विदेशको पिआर छ, पिआरले सबको मन बिगार्छ।
सुत्दै गर्नु नि, ऐसे पनि।
नभन्न, पियार भएको केटो छोड्नुहुन्न, तर यसको लागि तिमीले नाइ थाहा छैन मन परेन यस्तो कुरो नगर। कहाँको पियार कहाँको भिआर,
भिआर भन्नाले के मामा?
भिखारी रोमियो। ठिक छ, के गर्ने?